सामाजिक सञ्जालमा धेरैभन्दा धेरै चर्चा भइरहेको झापाको अमाला काण्डबाट खुलस्त भएको छ र त्यहाँका बासिन्दा गाउँलेहरू र छरछिमेकीहरूको सल्लाह र कुराकानी अनुसार बच्चा स्ङ्ग्रला बाजेकै हो भन्ने पुष्टि भएको छ। र यो कुरा पुरा तपाईँले हेरेर तपाईँहरूलाई के कस्तो लाग्छ, तपाईँहरूको मनमा लागेको जिज्ञासा कमेन्टमा अवश्य नै जनाउनुहोला र पीडितले न्याय पाउन सकोस् भन्दै आजको यो खबर तपाईँहरूको माझमा हामीले बनाएका छौँ। साँच्चै नै दर्शकवृन्द, तपाईँहरूले हेरिरहनु भएको Umesh blog star one YouTube channel मार्फत सम्पूर्ण कुराहरू, नयाँ नयाँ कुराहरू अपडेट र जानकारी पाउनको लागि तपाईँहरू अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र हरेक दिन आउने हरेक नयाँ अपडेटको साथमा हामी तपाईँहरूको साथमा रहिरहनेछौँ। र
खाउन कान्छी खाउन भनेको चाहिँ के अरे अब सम्झना छ, पैसा कति चाहिएको छ भनेको सम्झना छ।
जब उसले बोली तब त हामी आउँछौँ भनेपछि अनि आलटाल गरे, निवेदन दिन हुँदैन, पर्सिको डेट छ, यस्ता त्यस्ता कुरा गरे। अनि तपाईँहरू नगरपालिका जानुभयो भन्दाखेरि नगरपालिकाको न्यायिक समितिले र यता वडा कार्यालय यो हेर्न मिल्दैन अरे। अब उहाँबाट हामी यहाँ आयौँ, अब तपाईँ भनिदिनुहोस् हामी यहाँबाट कहाँ जाउँ भनेपछि।
कहाँ जाने
भोकभोके उज्यालो हुँदाखेरि चाहिँ आएर चाहिँ त्यसरी अमला खाउन कान्छी खाउन भनेको चाहिँ के अरे अब सम्झना छ, पैसा कति चाहिएको छ भनेको सम्झना छ। अनि एकताल शुक्रबारे बजारमा नि त्यो मान्छेसँग गड्याङगुडुङ भयो, यहीँ नर्चोकमा पनि गड्याङगुडुङ भयो।
यही कुरामा?
किन गेडाङगुडुङ भयो त?
यही कुरामा अब म के भनौँ भने म खसी भएको हुँ, म मेरो कहाँ छोराछोरी हुन्छ भन्यो त्यो मान्छेले। अनि केही सेप नलागेपछि यहाँ नानीले छोरीले बयान गरिसकेपछि मैले प्रशासनमा उजुर गरेको
उजुर गरेको उजुर अहिलेसम्म किन लागू भइरहेको छैन?
खोइ अब किन चाहिँ लागु भएन, बा पैसाका मुठाले पुगेन कि पैसा बा मुखबारी भएर त्यता छेपा भयो कि, त्यो पनि हुनसक्छ नि त सर।
हजुर
अनि त्यहाँ त मेरो बच्चा हुँदैन भन्ने कुरा गर्नुभएको थियो होइन त उहाँले?
हजुर।
हजुर, थानामा त्यसै भन्यो नि त।
पुलिस थानामा त मेरो बच्चा हुँदैन, म खसी पारेको हुँ भन्ने कुरा गर्नुभयो होइन? अनि फेरि पछि चाहिँ मेरो ब्रिय पनि आउँदैन, सकियो भन्ने कुरा आयो होइन? दुईवटा कुरा आयो यहाँ।
अनि
भनेपछि अब हामीले प्रमाणित गर्नुपर्ने ब्रिय आउँछ र आउँदैन त्यो होइन, ऊ खसी पारेको हो कि होइन त्यो चाहिँ प्रमाणित गर्नु पर्यो।
त्यो त प्रमाणित अब हुनु पर्यो नि त।
त्यो चाहिँ हजुर
जुन त्यो अनि किन न्याय पाउनु भएन? किन पाउनु भएन? हजुर, छिमेकमा पहिला कस्तो खालको थियो यसको बानी बेहोरा?
बानी बेहोरा
सुन्नु न, त्यो त हामीलाई थाहा छैन होइन। ती बाबै अब हाम्रो घर पर बाटैका छेउमा दिनकै आउँथे, बिहान आउँथे, 10 बजी फर्किन्थे। अब के कारणले आयो, आगो तापेर यहीँ बस्थे,
अनि के
यहीँ बस्थे?
यहीँ बस्थे, यहीँ
यी कुन कारणमा हिँडेका भन्दाखेरि चाहिँ तपाईँको म हात गोडा यी एक्सर्साइजका लागि हिँडेको अरे।
मर्निङ वाक गर्नु
तपाईँ चाहिँ छोरीको बुवा?
हजुर,
बुवा तपाईँ?
त्यस्तै छ, हामीले देख्न चाहिँ त्यस्तै छ। अब झुक्याइराखेको छ हामीलाई, एक दिन आँखा छलिराखेको रहेछ, हामीले देखेनौँ। हामी कहाँ काममा गएका थियौँ, अब काम नगरी खान पुग्दो रहेनछ, के भन्नु र सर।
अनि आँखा छल्यो भन्नाले कसले चाहिँ आँखा छलेको? छोरीले कि ती
त्यही बुढाले चाहिँ।
बुढाले आँखा छलिरहेको रहेछ?
अनि बाबुआमा नभएका बेला किन आउनु यहाँ?
कि तपाईँलाई पनि यसो के पैसा सैसा के दिने गर्थ्यो,
हजुर, छैन छैन छैन
प्रलोभन देखाएको छैन।
के प्रब्लम देखाउँथ्यो कि छैन है?
छैन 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 छैन।
तपाईँको नाम चाहिँ भन्नु त।
मेरो होमादेवी दुलाल, होमादेवी।
हेबुला दुलाल। तपाईँको छोरी कति कति वर्ष? त्यो छोरी कति वर्ष पुग्नु हो?
तपाईँको छोरी 19 वर्ष होइन?
60 साले 21 वर्षको लागि
म 36 साले।
37 साले।
हजुर
हजुर हजुर।
अब तपाईँको छोरीको न्याय खोज्नका लागि कहाँ कहाँसम्म ढोका ढकढकाउन जानुहुन्छ, कहाँसम्म जानुहुन्छ तपाईँहरू अब
हजुर। अब हजुर
अब न्याय माग्नको लागि?
न्याय माग्नका लागि?
हजुर, अब कहाँसम्म जानुपर्ने, हजुरहरूलाई नि भन्नुपर्ने होला नि, कसलाई भन्नु र हामीले।
न्याय त चाहियो।
न्याय पाउनै पर्छ, पाउनै पर्छ।
हजुर।
किनभने यस्तो के अरे वृद्ध अवस्थामा त्यो मान्छेले यस्तो काम यो काम गरेको रहेछ। अब यो के हो कसो हो, अब जहाँ जहाँ गयो पैसा खायो फलानाले मलाई मिलपत्र गऱ्यो भन्छ अरे भन्न चाहिँ पहिला त्यो हाकर हजुर, म अहिले
तपाईँको मैले कुरा काटेँ ल, तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
16 साले।
16 साले,
भनेपछि तपाईँभन्दा जेठो है क्या? जेठो कि?
मभन्दा जेठो नि म 16 साले।
अनि तपाईँको छोरी म लान्छु भन्नु भने सहर अब दिनै पर्यो होइन?
हजुर, ल अब लान्छु भने दिनु त पर्छ तपाईँको, दिनु त पर्छ नि।
अब छोरी त जिम्मा त लिनु पर्यो उहाँले, दिनु पर्यो होइन?
अब
जेठो भनेर भएन, त्यही खोज्नु भएको नि होइन?
त्यही जिम्मा लाउन खोजेको मैले चाहिँ लाउने नि हो।
भनेपछि जिम्मा लाउने उहाँले लाउने।
तर ल जिम्मा लाएर चाहिँ लगेर अलपत्र मार्नु भएन, बच्चा पनि जोगाउनु पऱ्यो, माउ पनि पाल्नु पऱ्यो।
पार्नु भएन।
हाम्रो अवस्था यो भइरहेछ, यो नातिको बिजोग हुन्छ होला अनि जिम्मा लगाइदिन पाए हुन्थ्यो भने अहिले
हाम्रो अवस्था यी केटा नातिको बिजोग छ।
जनप्रतिनिधिलाई थाहा छ बुवा यो कुरा?
छैन अरे।
छैन भने उहाँहरूले जनप्रतिनिधिलाई जानकारी गराउनु पर्छ अनि हामीहरू पछि लाग्ने हो।
वार्डमा पनि यो कुरा जानकारी दिनु होला। ल
अनि जनप्रतिनिधिहरूलाई तपाईँहरू स्थानीय छिमेकी भएर पनि तपाईँहरूले पनि उहाँले राख्नु नसकेका केही कुराहरू तपाईँले पनि राख्न सक्दिनुहुन्छ छिमेकीको एउटा
कुराहरू त्यो पनि सक्नुहुन्थ्यो।
यस्तो भएको थिएन नि त अहिलेसम्म, यो थिएन।
हैसियतले। ए
चौकीमा गयौँ, अब यहाँबाट चौकीमा गइसक्यो, उहाँहरू जानुभयो, चौकीमा गएर आइसकेपछि त उहाँहरूले केही निर्णय दिनुहुन्छ भनेको चौकीले आजसम्म चुपचाप बसेपछि त यो गर्न नसक्ने बोल्न नसक्ने उहाँहरूले त के गर्नु र?
चौकी भन्दा नि पहिले सुरु प्राथमिकता भनेको चाहिँ वडा नै हो क्या, अनि
वाडा कार्यालय हो,
वाडालाई नै दिनुपर्छ, अब
त्यसपछि त्यहाँ
तपाईँहरू
त्यसका
जानुपर्ने हुन्थ्यो।
स्थानीय छिमेकीहरू हुनुहुन्छ,
लागि त गर्नुपर्छ। छिमेकीहरू पनि त स्थानीयमा पनि त नरमाया, उहाँ उपाध्यक्षलाई त थाहा भएको त होइन, उपाध्यक्षलाई त पहिले नि खोइ त उपाध्यक्ष अहिलेसम्म आउनु भएको त
वडामा जाँदाखेरि वडाले कामै गर्न सक्दैन भने अरे।
वडामा जाँदा चाहिँ वडाले काम गर्न सक्दैन भने।
यो काम चाहिँ वडाबाट हुँदैन भनेर भने अरे।
कुरा चाहिँ भनेदेखि यहाँको यस्तो है, यो कुरा के भने
किन त्यसो भनेको रहेछ?
हजुर,
वडाको कुरा के भने हामीले यो यसरी पुलिसमा रिपोर्ट भइसकेपछि पुलिसमा जानुभन्दा यस्तो यस्तो केस भयो भनेपछि हामीले वडा नम्बर 11 को वडा सदस्य हाम्रो चाहिँ प्रेम भुजेलजीलाई हामीले खबर गऱ्यौँ बेलुका। खबर गर्दा उहाँले के भन्नुभयो भने यो केस भनेको न्यायिक समितिले पनि हेर्ने होइन, वडाले पनि हेर्ने होइन, यसलाई सिधै तपाईँहरू यो प्रशासन सम्बन्धी परेको हुनाले सिधा इलाका प्रहरी कार्यालयमा उजुरी गर्नुहोस् भनेर उहाँले सल्लाह दिएको र त्यसकै भोलिपल्ट तुरुन्तै उहाँ चाहिँ गएर त्यहाँ चाहिँ मौखिक रूपमा उजुरी दिनुभएको रहेछ।
उजुरी दिनु चाहिँ को गयो त यहाँबाट?
उहाँ आफै स्वयं बुवा जानुभयो,
मै
बुवा जानुभएको थियो,
तपाईँ आफै जानुभयो है?
गएको
अनि पीडित छोरी चाहिँ जानु भएन,
होइन,
गएको थियो नि पुलिसहरूले
छोरी पनि गएको थियो।
छोरी गएको छ, छोरी गएको
त्यहाँदेखि पछाडि तपाईँहरू किन जानु भएन त फेरि फेरि?
उनलाई पनि सोधेको होइन, उनले रिपोर्ट गर्छौँ हामी चेक जाँच गरेर भनेपछि अब त्यो के को चेक जाँच भने उहाँहरूले पनि बुझ्नु भएन।
उहाँ चेक।
अब अहिलेसम्म त्यसको रिपोर्ट नआइरहेको र।
अब हामी यो बुझ्छौँ, तिमीहरूले यो बिमारीको उद्धार गर भन्ने कुरो आयो र हामीले यो बिमारीलाई चाहिँ
उद्धार गर्नु थाल्यो होइन।
पहिलो कुरो त पुलिसले कुरा सुन्नै नमानेको भाइ।
उद्धार गर्न थाल्यौँ।
हामी गयौँ होइन, जाँदाखेरि तपाईँले यतिका दिन के हेरेर बस्नुभयो भने उनीहरूले, अनि मैले भने उसले नबोलेपछि हामीले उसैलाई हेरेर बस्यौँ भन्थेँ मैले होइन।
हजुर,
के
झिलझिले इलाका प्रहरी कार्यालयले तपाईँको कुरा सुन्न चाहेनन्।
तपाईँहरूले के हेरेर बस्नुभयो भनेपछि उसैलाई हेरेर बस्यौँ, जब उसले बोली तब त हामी आउँछौँ भनेपछि अनि आलटाल गरे, निवेदन दिन हुँदैन, पर्सिको डेट छ, यस्ता त्यस्ता कुरा गरे। अनि तपाईँहरू नगरपालिका जानुभयो भन्दाखेरि नगरपालिकाको न्यायिक समितिले र यता वडा कार्यालय यो हेर्न मिल्दैन अरे। अब उहाँबाट हामी यहाँ आयौँ, अब तपाईँ भनिदिनुहोस् हामी यहाँबाट कहाँ जाउँ भनेपछि अनि तपाईँको चाहना के छ भनेर चाहिँ सोध्नुभयो।
कहाँ जाने
सोधेपछि त्यो बाबालाई जसलाई देखाएकी छ उहाँलाई यहाँ ल्याइदिनु, आम्ने सामने पाएर सोधौँ भनेपछि अनि गएर ल्याएपछि अनि अब भित्र के सोध्नुभयो उता के सोध्नुभयो थाहा भएन। अनि म भित्र गएँ, अनि तपाईँ जानु भित्र भनेपछि म गएपछि बाले के भन्यो भने बा अनि यो के हो त कुरो भन्दाखेरि मेरो परिवार नियोजन गरेको छ, यसलाई पढाएर ल्याएँ भने। पढाएर ल्याएँ भनेपछि मलाई पनि रिस उठ्यो भाइ। अनि म पनि एकछिन रिसाएँ, कराएँ त्यहाँ। अनि उता लगेर यसलाई एक्लै सोधेँ, पर रह नि त लेख्ने ठाउँ के हो, फर्स्ट टाइम गएको म त्यति जान्दिनँ पनि त्यहाँ। अनि सोधेपछि यसले हो भने के भने, अनि ओह्राएर आम्ने सामने पाएर सोधेपछि यो हो भन्छ ऊ मेरो परिवार नियोजन गरेको। अरे भाइ उसको गल्ती थिएन भने त चाहिँ म गएको थिइनँ, म बुढो मान्छे, मलाई यस्तो आरोप लाग्यो भन्नु पर्ने कि परिवार नियोजन गरेको।
त्यो भन्न सक्थ्यो नि त। परिवार नियोजन गर्ने
म गइनँ, मैले यो गलत गरिनँ त उसले कहिल्यै भनेन के।
यसको अर्थ के भन्दा नि भाइ, परिवार नियोजन गरेको छ, जान चाहिँ म गएँ। अनि सुन्नु ल, 32 सालमा भने, अनि सुन्नु 32 सालमा मेरो परिवार नियोजन गरेको छ भने त्यो प्रहरीले सोद्धाखेरि कागजपत्र छ भन्दा छ भने, अनि खोइ कागजपत्र देखाउनु न त, यसो गोजी छामे जसो गरेँ ती है, गोजी छामे जसो गरेपछि छैन, ए अगाडि नै गरेको त हराइगयो नि, हेर्नु न कस्तो सजिलो।
बच्चा भएन भने
त्यति भन्दा अनि प्रहरीले सोद्धा पनि उसले भने, सिभिलमा भएको प्रहरीले पनि भन्नुभयो अब को हुनुहुन्थ्यो, यो यस्तो नानीले सिधा सिधा बताएको छ, यो गलत होइन, यो झुटो हो, बाबैको गल्ती छ भनेपछि अब छोरा चाहिँ बुहारी गर भरे बुरुक बुरुक उफ्रियो, बुहारीसँग पनि पऱ्यो नि त। अनि मैले भने 6 महिना तिम्रो ससुरो धाउँदा तिमीले के हेरेर बस्यौ, तिम्रो ससुरो गएकै होइन भनेर तिमीसँग के प्रमाण छ भनेपछि उनीहरू अलिक कान्छी चाहिँ बुहारी अलिक लच्किन्, अगाडि नै थाहा पाएको हामी केही गर्थ्यौँ भने उनले 4 महिना त थाहा पायौँ त भाइ, थाहा पाएर मैले हस्पिटल लिएर गएँ नि यसलाई,
ए अगाडि थाहा पाएको भए चाहिँ हामी केही गर्थ्यौँ भनेको।
म चाहिँ नानी फाल्थेँ।
भनेपछि 4 महिना अगाडि बच्चा 4 महिनाको पेट हुँदा तपाईँले थाहा पाउनु भएको थियो।
4 महिना हुँदा मैले यसलाई थाहा पाएर मैले नै हस्पिटल बिर्ता सिटी लगिदिएर गर्दाखेरि नानी राम्रो छ होइन, नानी कस्तो छ हेरौँ भनेर 2-4 हजार खर्च गरेर नानी राम्रो छ भने चाहिँ मैले भने मामाले त अलिक फाल्नु मिल्थ्यो भने जस्तो गर्नुभयो। मैले भने नानी फाल्न मिल्दैन, जस्तो छ नानी जन्मिनुपर्छ, यो नानी जन्मियोस् भन्यो। अब यसले त्यतिखेर सोद्धा भनिन, अब हामी पनि खासै चासो राखेनौँ त नराखेको कुरा। अनि मङ्सिर अनि सङ्ग्रौलाको भएर हल्ला त धेरै भयो।
ए त्यतिखेर पनि हल्ला भइसकेको,
थियो सङ्ग्रौलाको भन्ने थियो भाइ। अनि मैले को सङ्ग्रौला, अब त्यो त्यस्तो बुढो मान्छेलाई कसरी सोच्ने भाइ। अनि मङ्सिरको 25 गते यताउति सङ्ग्रौला भन्दा त्यो सङ्ग्रौला रहेछन् हेर्नु है। त्यो सङ्ग्रौला बाबा भने त एकदम छक्क पऱ्यौँ। अनि मङ्सिर 29 गते सोधेँ, अनि डेट आएपछि नभएन, डेटको ठ्याक्कै टाइम आएपछि अब यो हस्पिटल लान पैसा छैन, तिनीहरूसँग त खाने त छैन, अनि लान खोज्दाखेरि अनि हामीले लिएर गयौँ हस्पिटल। राधिका र मैले नर्मल भएन, सिजर, नानी उल्टो छ भन्यो, अनि सिजर गरेको।
तपाईँले लिएर जानुभयो। नर्मल भयो कि सिजर? सिजर
अनि त्यत्रो यत्रो
केही खर्चहरू लाग्यो? तपाईँले नि सम्पूर्ण खर्च बिहोर्नु भयो?
अग्नि दाई हुनुहुन्थ्यो, अब जान आउन हामीले के कसो गऱ्यौँ, अलिअलि त गर्नै पऱ्यो अघि बढेपछि।
हजुर।
अनि अग्नि दाईले तिर्नु पर्यो, डिस्चार्ज गरेर ल्यायौँ। अब खानाहरू पनि छैन होइन, अनि अब अलिअलि हामी दिँदैछौँ। अस्ति मासुहरू पनि थिएन, आधा केजी जति ल्याइदियौँ। अब के गर्नु, समस्या यस्तै छ। अनि प्रहरीले चाहिँ अहिलेसम्म के हेरेर बसेको छ, प्रहरीले के हेरेर बसेको छ? त्यस्तो पनि हुन्छ भाइ, हामीले गर्दाखेरि हामी हेर्दैनौँ, मिल्दैन भन्छ र प्रहरीले। मलाई थाहा नभएको कुरा
अनि प्रहरीको भनाइअनुसार त जुन पीडित भन्ने जुन बहिनी हुनुहुन्छ नि, उहाँले नै अब प्रत्यक्ष गरेर उहाँले नै अब भन्नु सक्नु भएन, उहाँले तोक्नु भएको छैन भन्ने छ त प्रहरीको भनाइ।
भनी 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 यसैको हो भनी, यसले सोध्नु त्यहाँ गएर होइन।